Hi guys and good morning and good morning. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर मेरो हालत पनि एकदम खराब भइरहेको छ। बिहान बिहान आँखा निचुम्मा भएर हिँड्दैछु। विदेशमा मान्छेहरू सजिलो छ होला, पैसा राम्ररी कमाउँछ हैन भन्ने सोच्ने मान्छेहरू मेरो यो मिनी ब्लगमा स्वागत छ तपाईँहरूलाई। अहिले म कहाँ जाँदैछु यस्तो बिहान बिहान यस्तो इम्पोर्टेन्ट काम त काम भन्नुपर्छ, अर्को ठाउँमा आएपछि। अनि म यहाँ दुबईमा कति अर्को ठाउँमा कतिको दुःख गर्दो रहेछ, कतिको दुःख हुँदो रहेछ। अनि त्यो नेपालमा बसेर हुन्छ नि सुख छ भन्नेहरू, पैसा राम्ररी आउँछ भन्नेहरूको लागि यो भिडियो चाहिँ। म अहिले राम्रोसँग हिँड्न पनि भइरहेको छु, निन्द्रामै छु, तर पनि वा मौसम वेदर अहिले दामी छ बाहिर हिँड्नको लागि, त्यही भएर म टक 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 हिँड्दैछु। चिसो चिसो छ मौसम, तर भयो भने टोपी सोपी ओढेर टक्क लगाएर हिँड्दैछु। आजको दिन मेरो कस्तो रहन्छ त म तपाईँहरूलाई यो भ्लगमा देखाउने छु। हिँड्दै गर्नुहोस्। अब यहाँबाट गएर गाडी पक्रिनु पऱ्यो, गाडीमा चढेर ड्युटीतिर लाग्नुपर्ने हुन्छ। म केही कदम पछि अब म पुग्न लागिरहेको छु, धेरै छैन, अब केही मिनटपछि मेरो गाडी हुन्छ। गाडी पक्रिसकेपछि म अब हुन्छ नि देखाउने छु तपाईँहरूलाई गाडी पनि। ओके, गाडी पनि छेउमा पनि आइपुग्नु लागिसकेको छु म पनि हैन, तर पनि भयो भने बिस्तारै बिस्तारै पैदल चलिरहेछ, निन्द्रामै छु। पैसा भन्ने चिज यस्तो छ कि हुन्छ नि मान्छेलाई हुन्छ नि निन्द्रा मारी मारी जानुपर्ने हुँदो रहेछ। गाडीमा आइपुग्यो, गाडीमा आइपुगेपछि अब लगभग लगभग म गाडीको छेउमा आइपुगेँ। अब केही महिना कठिनाइको बाद हैन, अब त्यसपछि गाडी त्यहीँ अगाडि छ, त्यसै म गाडीमा चढ्छु। अनि त्यसपछि जानुपर्ने हुन्छ आफ्नो वर्क प्लेसतिर। त्यसैले गाडी यहीँ छ, गाडी मेरो गाडीको भित्र चढ्यो अनि ब्याग स्याग राख्नु पर्यो। त्यसपछि आजको यात्रा सुरु भइसक्यो, गाडी हिँडिसकेको छ। अनि त्यसपछि म सुत्छु। अब एक घन्टाको बाटो छु, त्यसपछि म वर्क प्लेस पुग्छु। मान्छेहरू अगाडि गइरहेछ, हेर्नुहोस् अब मान्छेहरू आफ्नो काममा लाग्दैछ, तर मेरो वर्क प्लेस भनेको यही हो। अब टाढा दिनभरि यतै। अब वासरुमतिर गएर फ्रेस हुन्छु, हल्का पुसअप सुसअप पनि हाने जस्तो गर्छु होइन, तर काम गर्न हल्का जोस जाँगर पनि चाहियो नि त। वासरुमतिर यसो टाइम हुँदैन नि त, विदेशमा बस्ने मान्छेहरूलाई कहाँ सजिलो छ र। त्यसै म फ्रेस भएर रेडी भइसक्यो। त्यसपछि अब म कफी सफी खान्छु होला फ्रेस भइसकेपछि, तर तपाईँहरूलाई देखाउन सकिनँ के अरे। अनि त्यसपछि आफ्टर त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ डुब्न लागेको घाम मेरो जिन्दगी जस्तै छ। राति आयो राति गयो, कस्तो लाग्छ त मेरो जिन्दगी? तपाईँहरूलाई सजिलो छ विदेशमा? हा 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 हा, गाह्रो छ नि। अब त्यहाँबाट म ड्युटी सकेर रुम फर्किन्छु। त्यसपछि मेरो लिफ्ट आइसकेको छ। लिफ्ट आइसकेपछि बिस्तारै म र साथी लिफ्टमा बिस्तारै जान्छौँ। त्यसपछि 9 फ्लोर, 9 फ्लोरबाट हामी तल झरिसकेको छौँ, बाहिर निस्केको छौँ। बाहिरको भ्यू यस्तो छ। अनि म साथीलाई यसो के के भन्दै गइरहेको छु। अनि ठ्याक्कै गाडी पनि अगाडि नै छ, अगाडि छ। त्यसपछि मेरो जिन्दगी गाह्रो छ नि त, राति गयो राति आयो। ओके गाइस, आजको मिनी भ्लग यति नै। मन पर्ने लाइक सेयर सब्सक्राइब गरिदिनु।